हेलो साथीहरू, नमस्ते। Welcome back to my new vlog. आशा गर्छु हजुरहरू सबैजना आरामै हुनुहुन्छ होला, कुशल मङ्गल हुनुहुन्छ होला। फेरि पनि अर्को न्यू भ्लगमा हजुरहरूलाई स्वागत छ साथीहरू। मेरो नाम हो प्रज्ञा। यदि तपाईहरूलाई मेरो भिडियो मनपर्छ भने च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला साथीहरू। साथीहरू, आज मलाई लेक्चरमा जानुपर्नेछ। 10 बजेतिर जानुपर्नेछ। मेरो 10 बजे बस आउँछ। त्यसैले गर्दा चाहिँ यहाँ म अहिले ब्रेकफास्ट बनाउँदैछु र बिहानको खाजामा चाहिँ आज मैले एकदम सिम्पल अनि सजिलो गरी छिटो बन्ने खालको खाजा बनाउँदैछु। र यसमा चाहिँ मैले गहुँको पिठोमा एउटा आलुलाई चाहिँ मैले क्रस गरेँ, त्यसपछि साथमा दही मिसाउँदैछु र त्यसपछि नुन अनि बेसार हल्का हल्का लाग्ने गरी अनि यहाँ लगाइदिएँ। त्यसपछि यसलाई चाहिँ मजाले पानी राखेर मुसेर अनि राम्रोसँग चाहिँ पानी पातलो गरी राखेर चाहिँ ठिक्कको, न बाक्लो धेरै न पातलो, ठिक्कको हुन्छ नि, त्यस्तो खालको बेटर बनाउनु पर्ने हुन्छ। अनि बनाएर चाहिँ छोपेर राखिदिनु पर्ने हुन्छ 10-15 मिनटको लागि। अनि त्यसपछि चाहिँ अनि बनाउन सुरु गर्ने साथीहरू, एकदम सजिलो हुन्छ यो चाहिँ। साथीहरू, हजुरहरूले चाहिँ तावामा हल्का तेल अथवा घिउ थोरै मात्रामा राखेर चाहिँ मजाले बनाउन सक्नुहुनेछ। यसरी चाहिँ पातलो गरी रोटी हैन। अनि त्यसपछि आफूलाई कस्तो खालको चटनी मनपर्छ, कस्तो खालको हैन, त्यही अनुसारको आफूलाई मनपर्ने चटनी बनाएर चाहिँ त्योसँग खान सक्नुहुनेछ, दहीसँग खान सक्नुहुनेछ हैन। र यहाँ चाहिँ मेरो बन्दैछ। र आज चाहिँ लेक्चरमा चाहिँ हस्बेन्ड पनि जाँदै हुनुहुन्छ, किनकि दुईजनै हस्बेन्ड वाइफको लागि चाहिँ लेक्चर रहेछ। अनि त्यसैले गर्दा चाहिँ हस्बेन्ड पनि अब उताबाट आउँदै हुनुहुन्छ। अनि हामी दुईजना नै खाजा खाएर अनि जानेछौँ साथीहरू, बच्चाहरूलाई चाहिँ घरमै छोडेर। साथीहरू, अहिले चाहिँ हामी रेडी भएर चाहिँ निस्किसकेको छौँ। अनि हामी चाहिँ हाम्रो पल्टनबाट 3वटा फ्यामिली मात्रै हुनुहुन्थ्यो है, तिनजनाको हस्बेन्ड वाइफ मात्रै छौँ। अहिले बसमा चढिसकेको छौँ। अनि हस्बेन्ड यहाँ ड्रेसमा हुनुहुन्छ आफ्नो युनिफर्ममा, त्यही भएर चाहिँ मैले अलि देखाउन नमिलेको हो। अनि हामीहरू चाहिँ चढेपछि बस पनि अब तिनजनालाई लिएर हिँड्यो, तिनजना मात्रै रहेछौँ है, तिनजनाको मात्रै नाम रहेछ। अनि यहाँ चाहिँ जाँदैछौँ। अनि यो 10 बजे, बिहानको 10 बजेको टाइममा पनि घाम यस्तो साह्रो चर्केको छ कि साथीहरू, कस्तो चर्को छ है गर्मी चाहिँ। हजुरहरूकोतिर कस्तो छ? यतातिर चाहिँ हेर्नु न कस्तो चर्को छ चाहिँ घाम चाहिँ। अनि के गर्ने होइन, लेक्चरमा नाम आएपछि चाहिँ जानु पर्यो होइन। अब नामहरू आइरहन्छ, जानु नै पर्छ आफ्नो नाम परेपछि। अनि साथीहरू, हामी चाहिँ त्यो लेक्चर हुने हलमा पुग्यौँ। अनि हलमा पुगिसकेपछि चाहिँ अनि बसिरहेको थियौँ होइन, लगभग आधा घन्टा चाहिँ यत्तिकै बसिरहेको थियौँ। सबै आउने क्रम जारी थियो। अनि यस्तो घटना घट्यो कि होइन, कस्तो एक्कासी त कस्तो सन्नाटा सन्नाटा छायो कि त्यो घटनाले गर्दा चाहिँ होइन कस्तो नराम्रो भयो। यहाँ एकजना दिदीलाई चाहिँ यहाँ पुरै सास फेर्न गाह्रो भएर कि एकजना सानो बच्चा काखे बच्चाको साथमा आउनुभएको थियो होइन। अनि मेरो पछाडिपट्टि बस्नुभएको थियो। अनि एक रुन थाल्नुभयो। अनि सबैले के भयो भनेर हेर्न थाल्नुभयो। अनि सबैले हेरिरहेको त पछि त सास फेर्न गाह्रो भएको रहेछ। सास फेर्न गाह्रो भएको भएर अनि सायद डिहाइड्रेसन भएर नै होला, फेरि सानो बच्चाको साथमा लेक्चरमा नाम भएर आउनुभएको होला, लामो समयसम्म आउनुभएको थिएन होला। अनि अहिले चाहिँ बच्चा अलिकति अलि धेरै महिनाको भएपछि चाहिँ नाम पऱ्यो होला लेक्चरमा होइन। अनि अब सानो बच्चामा बिहानको टाइममा हडबडी अनुसार आउनुभयो होला, कामकाज भ्याएर आफ्नो बच्चाको साथमा बच्चालाई ब्रेस्ट फिड पनि गर्नुपर्ने हुन्छ अब होला। त्यसैले गर्दा फेरि अब के अरे उसको डेलिभरीको टाइमबाट चाहिँ लेडिजहरूलाई चाहिँ एउटा उस पनि हुन्छ नि त, पोस्टपार्टम डिप्रेसन पनि भन्ने पनि हुन्छ, त्यसको पनि लक्षणहरू हुन्छ नि त। सायद होला केही कारण होइन। अलि हेर्दाखेरि अलि हेल्दी पनि हुनुहुन्थ्यो कि मोटो मोटो। अनि सास फेर्न गाह्रो भएर अनि सबैजनाले हेऱ्यौँ, कस्तो सुन्नु मलाई त कस्तो डर पनि लाग्यो के भयो भनेर। अनि एकछिनमा चाहिँ स्ट्रेचर लिएर आउनुभयो। अनि आएर चाहिँ त्यहाँ राखेर लग्नुभयो होइन उता बाहिर हस्पिटल लैजानको लागि। साथीहरू, अहिले चाहिँ साँझको टाइम हो, बच्चाहरू खेल्न गएको छन् तल। अनि मैले चाहिँ यहाँ लुगाहरू भिजाएको थिएन बिहान, अनि आज धुन पाएन नि त। अब लेक्चरदेखि आउँदा के अब आएपछि चाहिँ अनि खाना बनाएर अनि खाएँ अनि आराम गरेँ। अनि अहिले चाहिँ यहाँ यो के अरे ब्ल्याङ्केटको कभर धुलाएको थिएँ। अनि यहाँ मिचेर पुरै मिचेर अनि फेरि यहाँ के अरे मिचेर अनि यो पुरै कस्तो भारी हुन्छ नि त निचोर्नुको लागि। अनि यहाँ फेरि निचोडेर अनि बाहिर लिएर चाहिँ सुकाउन लैजाँदैछु। अनि आज चाहिँ पुरा मेरो टन्नै कपडाहरू चाहिँ मैले यहाँ धुलाएको छु साथीहरू।
र लेक्चर भए पनि आज मैले आफ्नो प्लान गरेको काम चाहिँ मैले गरेरै पुरा गरेँ साथीहरू। मलाई चाहिँ आज कुसनको कभर अनि त्यसपछि ब्ल्याङ्केटको चाहिँ ठुलो ब्ल्याङ्केटको अनि कभर ढुलाउनु थियो, अनि त्यो चाहिँ मैले आफ्नो काम पुरा गरेरै छोडेँ अनि एकदम खुसी छु।
यहाँ बैठो, चलो बैठो, यहाँ बैठो। ओहो, कहाँ गई थी आप खेलने? आप कहाँ खेलने गई थी? देखो इसको, ओए मिट्टी मिट्टी, ये सारा मिट्टी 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 में खेलने गई थी। नेल पॉलिश कौन लगाया मम्मी? यहाँ नेल पॉलिश मम्मी लगा दिया। और हाथ धूली धूली करो। गुड गुड। ओहो, हाथ में भी नेल पॉलिश लगाया है। वो अब सुंदर लग रही है। क्लीन हो गया हैंड क्लीन। और ये फिर मैं टाइट करती हूँ इसको। क्या हो गया ये तो? हाँ।
साथीहरू, यो चाहिँ अर्को दिनको भ्लग हो। मेरो बुढाको साथीले चाहिँ आफ्नो छोरीलाई बिहान नास्ता गरेपछि चाहिँ यहाँ लिएर आउनुभएको थियो घरमा, लिएर छोडिदिएर चाहिँ ड्युटी जानुभयो। घरमा मम्मीलाई काम गर्न दुःख दिन्छन् भनेर होला होइन। अनि खेल्न पनि एकदम खेल्न खोज्छन् के, साथी भए त कोही पनि चाहिँदैन के। अनि नानीलाई चाहिँ 2 वर्ष भइसकिन्। अनि चाहिँ मेरो बाबुहरूसँग मजाले खेल्छिन्, खेलिरहेको मजाले 2-2.5 घन्टा त मजाले खेल्छिन्, मम्मीलाई खोज्दिनन्। अनि हात खुट्टा फोहोर रहेछ धुलाइदिएँ। अनि त्यसपछि यहाँ जुत्ता पनि फोहोर रहेछ कि, अनि त्यसपछि पिसाब पनि गनाएको थियो। अब मम्मी चाहिँ प्रेग्नेन्ट हुनुहुन्छ नि त, अनि त्यही भएर चाहिँ यहाँ चाहिँ मैले यो जुत्ता पनि धुलाएर सुकाइनु पर्यो भनेर चाहिँ जुत्ता पनि धुलाइदिएको छु।
हेलो, ए उई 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 उई, खेलो खेलो, बैठो बैठो, नीचे बैठो। इबांस पनि बस बहिनीसित।
नानी चाहिँ एकदम सजिलो छिन्, अनि धेरै झगडा पनि गर्दिनन्, रुने गर्दैनन्, अनि भनेको मान्ने, एकदम छुपुक्क खेल्ने गर्छिन् होइन। अनि त्यस्तो मम्मीलाई खोज्ने पनि गर्दैनन्, मजाले खेल्छिन्। अनि खानेकुरा दियो भने पनि खाने चुपचाप, अनि के नखाने यदि खान मन छैन भने खान्न भन्छन्। पानी चाहिँ मागेरै खान्छन्, पानी पानी भनेर चाहिँ जब पानी खान मन लाग्यो भने चाहिँ माग्दै खान्छन्। यिनको रुम चाहिँ यता पछाडि हो, रुखले छेकेछ, यिनको क्वार्टर चाहिँ यता पछाडितिर हो। र नानीहरू यहाँ खेल्दैछन्, यिनीहरूलाई हेर्दै मैले चाहिँ आफ्नो काम गर्छु, खानाहरू पनि बनाउँछु। र अहिलेसम्म मेरो भ्लग हेरिदिनु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद छ साथीहरू। यसरी नै सपोर्ट गर्दै राख्नुहोला र आफ्नो ख्याल पनि गर्नुहोला साथीहरू। Bye bye.